दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ एनी टाइम नेपालमा। म छु कार्यक्रम प्रस्तोता सोम लिम्बू। दर्शकवृन्द, आज भने हामीहरू झापा गाउँपालिका सन्नमती भन्ने ठाउँमा आएका छौँ र यस ठाउँमा दर्शकवृन्द हिजो बेलुका आफ्नै श्रीमानले आफ्नै जीवन सङ्गिनीलाई चाहिँ सुँगुर घोच्ने चुप्पीले घोचेर मारेको छ। दर्शकवृन्द, एकदमै दुखद घटना घटेको छ यस ठाउँमा। यसकै रिपोर्टिङ गर्नका लागि दर्शकवृन्द हामीहरू घटनास्थलमा आएका छौँ। के भएको थियो, कसरी यो घटना हुन पुग्यो, हामीहरू यही विषयमा कुराकानी गर्नेछौँ। यहाँका स्थानीय बुद्धिजीवीहरूसँग कुरा गर्नेछौँ र जो मृतक हुनुहुन्छ उहाँका आफन्तसँग पनि हामीहरू कुराकानी गर्नेछौँ। के हो त वास्तविकता? दर्शकवृन्द, तपाईँहरू हामीसँग निरन्तर जोडिरहनुहोला। अबको क्रममा भने हामीहरू भिडियोतर्फ जाउँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरूको गाउँठाउँमा एउटा घटना पुगेछ होइन, यो कसरी घटना हुन पुग्यो, कसरी चाहिँ यस्तो भयो, थोरै बताइदिनुहोस् न तपाईँ।
हजुर, यो घटना भनेको एउटा भनेको अशिक्षित, अर्को भनेको जुन मदिरा पान भन्छ नि, जस्तो रक्सी जस्तै खुलेर भन्दाखेरि यो रक्सीको अब एकदम विकृति आइसक्यो।
हजुर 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 हजुर
सबैभन्दा ठुलो कुरो गाउँपालिकाले राज्यले पनि सोच्ने कुरा हो, किनभने दिन प्रतिदिन वल्लो गाउँ पल्लो गाउँ यो फलाना हुनु कारण यही हो।
हजुर हजुर
राज्यले पनि एउटा गाउँपालिकाले एउटा रियाज जस्तै एउटा योजना ल्याउनु पर्यो क्या राज्यले पनि।
हजुर हजुर
एउटा गाउँपालिकामा जस्तो अब एउटा ऊ भयो, एउटा सम्मेलन गरेर रियाज जस्तो खोलाएर, जस्तो अब एउटा बिरामी छ ऊ, उसलाई एकैचोटि छोड कुट्दा मार्दा यहाँ केही हुन्छ त?
हजुर
अब रक्सी खाने मान्छेसँग ल सानो कुरा गर्दा पनि ऊ ठुलो सानो सम्झिन्छ, ठुलै मान्छे सानै मान्छे पनि ठुलै मान्छेले भन्दा पनि सानो देख्छ।
हजुर हजुर
के त्यो कारण भनेको? तर अब रक्सीले उसलाई ऊ गुलाम बनाइसकेको छ। यही कारणले गर्दा गाउँपालिकामा मेन बेरोजगारी भएपछि सिधै के गर्छन् त मान्छे? बसेर खाने।
हजुर
बस्नको लागि त के गर्ने, टाइम पास, रक्सी खाने, के खाने, खैनी मधु चुरोट जे भयो यस्तै त हो नि।
हजुर।
जसले अब जोसँग फ्री हुन्छ त्यही त नेटवर्क जोडिँदै हिँड्छ। जस्तै यस
यो अन्त यो अब ठिकै छ, तपाईँ बोल्दा बोल्दै मैले कुरा काटेँ होइन। तपाईँहरूको यो तपाईँ छिमेकी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर
अब गाउँमा छिमेकमा चाहिँ यस्तो घटना हुन पुगेछ, कसरी हुन पुग्यो, उहाँले के चाहिँ हतियार, कुन हतियार चाहिँ प्रयोग गरेर चाहिँ श्रीमतीको हत्या गर्नुभएछ, बताइदिनुहोस् न।
गाउँले हामी अब बिहानै यो 9 बजेको घटना हो।
हजुर,
जब यो रातिको 9 बजे,
9 बजे भन्दाखेरि राति कि बिहान? ए
रातिको 9 बजे।
रातिको 9 बजे हामी अब सबै प्रशासन साथीभाइ सबै लागेर हामी हत्यारालाई नै खोजिरहेको हाम्रो पुरै खोजेको हो गाउँघरमा।
ए तपाईँहरूले खोज्नुभयो पुरै?
अब यो यसको कुरो अघिल्लो उमा पनि मैले भनिसकेँ, मेनै कुरो यही हो, डिप्रेसन जस्तो के, जस्तो अब हुन्छ नि एउटा रक्सी खाएपछि एउटा फिलिङ्स अर्कै जस्तो, अब एकोहोरोपन जे भएपछि मैले अघि कुरो टुङ्ग्याउनु खोजेको त्यही हो कारण।
हजुर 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 हो हजुर
किनभने बिग्रिदियो जस्तो, जस्तै उहाँलाई चाहिँ रक्सी खाइदिएपछि अब हेला महसुस हुने, अब त्यस्तै तिरस्कार हुने, अब त्यत्तिकै बुढाबुढीमा अब डिस्कस पऱ्यो, अब बुहारीले पनि पछि थाहा भयो।
हजुर
कारण त त्यही त हो, जहिले बुढाबुढी झगडा गर्छ भन्ने उसले पनि अब त्यति साह्रो एकैचोटि ऊ गरेन, बुढाबुढी पनि लु हान त हान हान जस्तै चाहिँ भइरहेको थियो।
हजुर।
त्यही कुरामा अब लक्ष्य डिप्रेसन जस्तो उसले अब हानी हतियार चलाइहाल्यो,
भनेपछि बुढाबुढी चाहिँ भनौँ बाजिराख्ने,
बाजिराख्ने उनीहरू
त्यो उनीहरूलाई विषय चाहिँदैन यसो।
विषय चाहिँदैन। जस्तै अब गर्दै भन्दा अब एउटा खाने मान्छेको र नखाने मान्छेको त कुरै मिल्दैन नि त सर।
हजुर
उहाँ भनेको एउटा रक्सीको एडिक्ट श्रीमान, उहाँलाई बिहानै उठ्ने बित्तिकै नभए हुँदैन
हजुर, ओके श्रीमान।
रक्सी त्यस्तो खानुहुन्थ्यो?
रक्सी। यो पहिलेदेखि नै खानुहुन्थ्यो। जस्तो अब यो गाउँघरको अहिले जति जति हुँदैन लोभ, जस्तै अब पहिले अघिल्लो साल उहाँको भाइ खस्नुभयो,
हजुर
हजुर।
मेन कारणै त्यही हो, रक्सी हो।
हजुर।
अब
कस्तो उहाँले जुन उहाँको श्रीमतीलाई चाहिँ कस्तो कुन हतियार चाहिँ प्रयोग गरेर चाहिँ उहाँले मार्नु भएको रहेछ?
उहाँले अब उहाँको कुरो सुन्दाखेरि, मान्छेको कुरो सुन्दा भन्दाखेरि सुँगुर मार्ने छुरीले हानेको भन्छ भन्न।
सुँगुर मार्ने छुरीले, त्यो त लामो हुन्छ त हौ।
तर अब जुन मार्ने पक्षको दाजु हुनुहुन्छ नि नाइके दाई, उहाँले चाहिँ भन्नुहुन्छ अब हँसियाले मारेको भन्नुहुन्छ।
हजुर हजुर हजुर।
अब पोस्टमार्टम रिपोर्ट पनि आएको छैन। हामीले अब मरेको देखेको अब जस्तो यो काटेको हल्का अब हुन्छ नि त, यस्तोबाट थियो, अब यो परेको लडेको होइन।
होइन त्यो देख्नुभयो होला नि त त्यो बडीलाई त। हजुर हजुर हजुर।
अब हामीले त त्यो हामीले अब त्यो त्यहाँ गएर पल्टाउनु नि कुरो आएन।
घोप्टो घोप्टो परेर लडेर।
हामीले खुन थियो, हामीले देखिएन पनि होइन।
पुरै खुन त बल्ल थियो होला। हजुर
त्यसरी अब समात्नु नि मिल्दैन रहेछ होइन।
हजुर, हो मिल्दैन।
त्यही हो कारण, त्यही हो।
हजुर, त्यहाँदेखि त्यहाँ उहाँले मार्नु भएछ नि, त्यहाँदेखि उहाँ एकदम फरार भइहाल्नुभएछ।
उहाँ अब यहाँ मारेर हँसिया ससिया यहाँ फालेर यसो जानुभएछ।
हजुर
यहाँ एउटा कृष्ण दाईको घरमा चाहिँ त्यो भतिजो, हामी भतिजो भन्छौँ राजेश, उसले सोद्धा चाहिँ कहाँ हिँडेकै भन्दाखेरि उतातिर भन्यो अरे।
हजुर हजुर हजुर।
त्यतिकै त्यो ऊ भेट्नु भएछ कुरो कुरोमा।
ए त्यहाँनिर भेट्नुभएछ। हजुर, थाहा थिएन उहाँलाई।
ऊ उता गइगयो। अब पछि पछि ऊ पनि अब यता आयो।
हजुर
यता आउँदा यस्तो भयो त ऊ पारी कटिहाल्यो।
हजुर।
पारी कटेपछि यसै खोला खोला उता जानुभएछ।
ए उहाँलाई भेटेर त्यहाँदेखि उहाँ सिधै जानुभएछ।
सिधै जानुभएछ। अब अलिक खुट्टा फ्र्याक्चर हुनाले अलिक हत्याराको खुट्टा अलिक ऊ थियो, नभए त दुई
हजुर। उहाँको को जो हत्यारा जो हुनुहुन्छ? ए के शारीरिक रूपमा उहाँ अपाङ्ग हुनुहुन्छ के हो त्यो?
अलिकति खुट्टा फ्र्याक्चर थियो।
ए
11 घन्टामा त लगभग होइन, 12 10-11 घन्टामा त लगभग मजाले हिँड्ने मान्छे त भागिहाल्छ नि।
हजुर। उहाँलाई अब घटना भएको यति भइसक्यो होइन, उहाँलाई प्रहरीले पक्रिसक्यो या छैन?
पक्रिसक्नुभयो उहाँ।
पक्रिसक्यो है। कहाँनिर चाहिँ पक्रियो? उहाँ लुकेर बस्नु भएको रहेछ।
उहाँ यो हामी भन्छौँ बोर्डर भन्छौँ, यहाँ तल पन्थापाडाको मुनि पिल्टुबारी
हजुर हजुर हजुर।
छेउमा, त्यही बोर्डरमा लुकेर होइन जानु हुँदै थियो अरे सरासरी।
त्यहाँनिर लुकेर बस्नु भएको रहेछ। अह, भागेको भागे। बिहान बेलुका 9:30 बजे कति बजे भन्नुभयो, त्यहाँदेखि उहाँले हत्या गरेर भागेको भागे।
जानु क्रम।
कतिको टाढो छ बोर्डर चाहिँ यहाँदेखि?
यहाँबाट समथिङ 12 त्यस्तै होला, 12-13।
हजुर। उहाँको ठिक छ, उहाँले त अब घरमै धारिलो हतियार प्रयोग गरेर अब सुँगुर घोच्ने भनेपछि त्यो त निकै लामो हुन्छ होइन? त्यो हतियार चाहिँ प्रयोग गरेर उहाँले श्रीमतीको हत्या गर्नुभएछ। कसै घरमा चाहिँ अरू कोही हुनुहुन्न थियो र छेक्ने काम कसैले गर्नु भएन रहेछ त्यत्रो हानिरहँदाखेरि घोचिरहँदाखेरि?
बुहारी होइन, तपाईँलाई अघि मैले कुरा भनिनँ अघि, जब रक्सी खाने र नखानेको कुरो भनेको बुढाबुढीको झगडा, बुढाबुढीको झगडा अब लगभग सधैँ नै हुन्छ।
हजुर हजुर।
सधैँ नै भएपछि त यस्तै त हो भन्ने भयो नि।
होइन, घरमा छिमेकीले त त्यो त्यसो मान्यो होला, सम्झ्यो होला, वास्ता गरेन होइन। घरमा त अरू अन्य सदस्य कोही हुनुहुन्न थियो उहाँले त?
बुहारी हुनुहुन्थ्यो होइन, बुहारी सुतिराख्नु भएको थियो अरे।
हजुर। ए
अनि अब कराउँदाखेरि उहाँ पनि कुदेर आउनुभयो अरे गुहार गुहार भन्दै।
हजुर।
अनि त्यसपछि यसो यताबाट
उहाँले त्यो छुरा चाहिँ कहाँ फेला पार्नुभएछ त?
खोइ यहाँनिर फालेको थियो भनेर अघि हामीलाई भनेको थियो होइन।
होइन होइन, त्यो जुन जो हत्यारा हुनुहुन्छ त्यो उहाँले चाहिँ अगाडि चाहिँ छुरा चाहिँ कहाँ उहाँकोमा रहेछ कि अन्य ठाउँदेखि ल्याएर आयो?
होइन, आफ्नै आफ्नै घर हो।
उहाँले सुँगुर मार्ने काम गर्नुहुन्थ्यो क्या हो
कहिलेकाहीँ गर्नुहुन्छ आफ्नै, अब कहिलेकाहीँ गाउँको यताउता।
है? सुँगुर मार्ने मान्छेले आफ्नै श्रीमतीलाई मारिदियो। त्यही त, एकदम हामी दुःखद घडीमा छौँ होइन। अहिले यो गाउँ पुरै शोकमा डुबेको छ होइन।
हजुर।
अब यस्तो नहुनुपर्ने घटना त घटिगयो, अब भइगयो होइन। अब मार्नेले पनि अब त्यो मारिसक्यो, मर्ने पनि मरिसक्यो होइन। अब यस्तो यो जुन अहिले भनौँ न नेपालमा यो एउटा विकृति नै फैलिएको छ क्या, यो एकदम हत्या हिंसा नि एकदमै भयावह भइरहेको छ क्या। यसलाई रोकथाम गर्नको लागि चाहिँ नेपाल सरकारले कस्तो खालको नियम उयोहरू ल्याउनु पर्ने हुन्छ र प्रहरीले कस्तो कदम चाल्नुपर्ने हुन्छ, थोरै बताइदिनुहोस् न।
हर्क साम्पाङले सरले एउटा योजना बनाउनु भएको छ नि, जस्तै स्कुलबाटै पनि लागु पदार्थको बारे शिक्षा दिनुपर्छ, हो जनचेतना छनाउनुपर्छ।
हजुर हजुर
हो यस्तो कार्यक्रम चाहिँ गाउँ गाउँदेखि नगरपालिका भयो, के केन्द्र भयो, सबैतिर यसको चाहिँ प्रचार हुनुपर्यो।
हजुर हजुर
सबभन्दा ठुलो कुरो गाउँपालिकामा एउटा रियादको धेरै आवश्यकता छ।
है हजुर
जस तपाईँको कुरो चाहिँ बुझ्दाखेरि खुल्ला रूपमा होइन, सबैलाई रोजगार हुनु पर्यो, खुल्ला समय छाडा जस्तै तरिकाले नहोस्, एउटा कुनै न कुनै काममा चाहिँ इन्भल्भ होस् भन्ने चाहनुहुन्छ।
किनभने बेरोजगारी काम होस्, गाउँपालिकाले समाधान गर्नु पर्यो नि।
हजुर।
यत्रो केन्द्रमा ऊ छ, ऊ छ, काम ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो नयाँ, राज्यले पनि गर्नु पर्यो नि त। हामी भोट दिँदा मात्र उहाँहरूलाई सम्झिने, उहाँहरूलाई जय जयकार बनाएर चिल्लो गाडीमा चढाएका छौँ, उहाँहरूले चाहिँ बिर्सिनु भएन नि त।
हजुर हजुर
अब यस्तो घटना दिनै पछि हुन्छ।
हजुर
अहिले 20,000 युवा गइसक्यो विदेश, के कारण भन्नु त?
हो, बेरोजगारी।
बेरोजगारी। सक्षम हुने खाने अब खुट्टा भएको उमेर भएको त विदेश जाने।
जस्तै अहिले ठिकै छ होइन, तपाईँले कुरा काटेँ मैले होइन।
जस्तै अब
अहिले जुन यो घटनाप्रति चाहिँ जनप्रतिनिधिहरूले के चासो दिइराख्नु भएको छ यो घटनाप्रति चाहिँ अहिले आएर यसो हेर्ने, यसो के कसो हो,
यही हो।
जनप्रतिनिधिहरूले के काम गरिरहनु भएको छ यसमा?
अनि उहाँहरूले कतिको मूल्याङ्कन गर्नुभएको छ यो ठाउँमा? जस्तो तपाईँले अघि भन्नुभयो यहाँनिर खुल्ला भएको कारणले लागु पदार्थ दुर्व्यसनहरू बढी भएको कारणले विकृति फैलिरहेको अवस्था छ, चासो लिएको छैन भन्दै हुनुहुन्छ। अब घटना भयो नि त होइन, त्यही कारणले गर्दाखेरि घटना भयो। अब योसँग सम्बन्धित चाहिँ अहिले यहाँका जनप्रतिनिधिज्यूहरूले चाहिँ के भनिराख्नु भएको छ, आउनु भएको छ कि छैन यहाँनिर?
आउनुभएको छ उहाँहरू पनि अब ओ यो नराम्रो काम भयो, नराम्रो हो भन्नु जान्नुहुन्छ। तर राज्य पक्षले सोच्नुपर्ने कुरा भनेको गाउँ उमा रियाज जसरी चाहिन्छ, किन रियाज भएन भने अब आज रक्सी खान्छ अब एउटाले, जस्तै अब त तपाईँलाई फर इक्जाम्पल सम्झिनुभयो, तपाईँ अब लतमा लागिसक्नुभयो, तपाईँलाई छोड धम्क्याउँदा कुट्दा भयो त, त्यसको लागि मेडिसिन चाहियो नि त, एउटा ऊ चाहियो, एउटा ठाउँ चाहियो त्यसको लागि संरक्षण।
हजुर हजुर हो हजुर
त्यसलाई त नानी अब एउटा सानो बच्चा नजन्मेपछि त्यसलाई कसरी हुर्काउने, त्यो तरिकाले जानुपर्ने हो नि त।
हजुर हजुर
जनचेतना पनि छाउनु पऱ्यो, सानो आउने पढ्दैछ नि बच्चाहरूले, तिनीहरूले पनि सिक्नु पऱ्यो।
हजुर
हजुरबाले खाँदैछ भने आमै हाम्रो सरले त खानु हुँदैन भनेर यस्तो यो योजना चाहिँ ल्याउनु पऱ्यो क्या सर।
हजुर ठिक छ, हामी अन्तिममा पनि आइसकेको छौँ होइन। अब तपाईँले त मजाले चिन्नुभएको छ जो हत्यारा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ भनौँ न कस्तो, उहाँको हेबिट चाहिँ कस्तो खालको थियो?
हजुर,
दिनौँ उहाँ रक्सी खाइ हिँड्ने हो या कहिलेकाहीँ खाएर आएर त्यसो गर्ने हो, या उहाँहरूको झगडा के दिनै दिनै चल्थ्यो या के हो, यो बताइदिनुहोस् न।
सबैभन्दा ठुलो यसको यो मेन कारण भनेको रक्सी, दोस्रो भनेको बेरोजगारी।
हजुर हजुर
जब अब पहिले उमेर थियो, बल थियो, घर झगडा नि हुँदैन थियो, किनभने पैसा कमाइन्थ्यो, अलिअलि ल्याउँथे, हुन्थ्यो।
हजुर।
अब बुढेसकाल भयो, अब कमाउनु पनि सक्नु छोड्यो, अब खुट्टा पनि त्यस्तो फ्र्याक्चर अलिअलि होइन, रात दिन अब निहुँ त त्यही त हुने हो, अब बुढीसँगै माग्थ्यो होला रक्सी खानको लागि लगभग, अब त्यो कहाँबाट ल्याउनु उसले पनि।
कस्तो खालको उहाँको व्यवहार थियो? तपाईँहरू त नजिकदेखि चिन्नुभएको छ होला नि त, साथीभाइसँग कस्तो?
व्यवहार त्यही नै हो दाजु। अब साथीभाइ छ अनि हामीसँग त मजाले नै मिल्नुहुन्थ्यो, अब केटा के छ के गर्दैछस् भन्ने त्यही हो। अब रक्सी चाहिँ खानुहुन्छ उहाँको बानी नै हो पहिलेदेखि नै होइन।
हजुर।
अब
उहाँले यो पनि भन्नुभएको रहेछ नि त, म तँलाई उहाँको श्रीमतीलाई चाहिँ तँलाई चाहिँ म एक दिन न एक दिन मारेर छाड्छु पनि भनेको भन्ने कुरा सुन्यो होइन। त्यति बेला चाहिँ यहाँका स्थानीयहरू, यहाँ छिमेकीहरू मिलेर चाहिँ उहाँलाई भनौँ न अब भद्र भदात्मीहरू राखेर होइन, वडाका अध्यक्षज्यूहरू सदस्यज्यूहरू राखेर केही गर्न सकिन्थ्यो होला नि त त्यति बेलै पनि।
होइन, अब यी दुईजनाको झगडा भनेको त्यसरी वडा कार्यालय पुग्ने खालको होइन। अब आज रक्सी खाएर आयो, आज झगडा भयो, भोलि बिहान ठिकै छ, ऊ बोल्दैन थियो, ऊ शान्ति थियो।
हजुर
अब हिजोको दिन अब उसैको दिन बिग्रेको हो कि अब उसैको समय खराब।
हजुर। रक्सी खाँदाखेरि चाहिँ
आज अब राति झगडा भयो सकियो, अब बिहान छोड्यो सकियो, मिल्ने।
बिहान मजाले मिल्ने, त्यही सोचेर चाहिँ अब बुढाबुढी हो, बुढाबुढी हो, बुढाबुढी हो, रक्सी खान्छन् एकछिन बाँच्छन् फेरि भोलि पर्सि मिलिहाल्छ भनेर वास्ता गरेनन्।
छिमेकीहरूले पनि त्यसरी कसैले पनि ऊ दिएन क्या, अब त्यो बाँच्छन् भोलि बिहानै ठिक भइहाल्छ।
तर यस्तो घटना हुन पुग्यो है।
हजुर,
एकदम गाउँ शोकमा छ। दर्शकवृन्द, तपाईँहरू हामीसँग निरन्तर जोडिरहनुहोला। र अब यो घटना भयो होइन, तपाईँ चाहिँ यो जुन हत्यारा हुनुहुन्छ उहाँलाई चाहिँ कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ, कस्तो सजायको माग गर्न चाहनुहुन्छ? अन्तिममा हामी छौँ।
कानुनले जस्तो सजाय तोक्छ जो नियमअनुसारको हत्यारालाई त्यो सजाय भोग्नै पर्छ।
हजुर हो, हजुर,
म मेरो भनाइ त्यति नै हो।
हस् त, धन्यवाद।